त्यो निर्मला पन्त र अहिलेको गृहमन्त्री एउटै नगरपालिकाको नागरिक हुनुहुन्छ। अब चाहिँ साँच्चीकै निर्मला पन्तलाई न्याय दिने हो भने यिनले सक्छन्, किनभने यिनी त्यही नगरपालिकाका नागरिक हुन्। सबभन्दा धेरै दायित्व र जिम्मेवारी त यिनकै हुनुपर्ने होला नि त। म यति मात्रै भन्छु, बेसी बोल्दिनँ। भारतले धेरै चिजहरू गर्नेवाला छ यो क्याबिनेटबाट। यसको त के देखिसक्यो त। सबैभन्दा पहिला सरकार बन्ने बित्तिकै प्रधानमन्त्रीलाई भन्दा पहिला बधाई दिन चाहिँ भारतीय राजदूत चाहिँ उप प्रधानमन्त्री प्रकाशमान सिंह कहाँ आए। नेपालको इतिहासमा पहिलोचोटि नेपालको सुरक्षा निकायका तिनटै प्रमुखहरूले हिजो सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई गएर भेटेर सुरक्षा ब्रिफिङ गरे। सुन्नु थाहा पाउनु भएको छ कि छैन? हिजो हेर तपाईँ न्युजै हेर्नु भएको छैन?
सहरी विकास मन्त्रीलाई
प्रकाशमान सिंहलाई गएर भेटेका छन् तिनवटा सुरक्षा निकायकोले।
अनि उसलाई किन ब्रिफिङ गर्नुपर्ने?
किन गरे? त्यस कारणले यो सरकार
मतलब प्रोटोकल कहाँ छ त?
प्रोटोकलले पनि मिलेन, सुरक्षा परिषदको सदस्य पनि होइन, त्यस चेन अफ कमान्डमा काहीँ पनि जोडिँदैन। तिनलाई गएर भेट्ने कुरा नै आफैमा त्यस यहाँ धेरै रहस्यमय चिजहरू छ।
ठिक लागेन त नि।
धेरै ठाउँका खोपीहरूमा चाहिँ तपाईँलाई धेरै षड्यन्त्रका तानाबुनाहरू बुनिँदैछ। ओली सरकारको भविष्य चाहिँ ओली रबर स्ट्याम्प हुन् भएर रबर स्ट्याम्प भएर बस्यो भने खान्छन् फेरि विषय महिना। रबर स्ट्याम्प नभएर चाहिँ मेरो अस्तित्व देखाउँछु भनेर लाग्यो भनेदेखि यिनको अस्तित्व छैन। जुन तरिकाले यिनले चाहिँ 2 बजेसम्म लाइन लाएर कार्यकर्ताले चाहिँ फुलगुच्छा दिने बनाएका छन्, त्यसै गरी यिनले लाइन लाएर आफू कार्यकर्तै हो भने देउवालाई नेता मानेर चाहिँ जे जे भन्यो त्यही मान्यो भने यिनको भविष्य छ, नभए यिनको भविष्य चाहिँ लामो समय जाने देखियो।
भनेपछि आइया पनि भन्न नपाइकन ढल्छ।
ओलीले यो पालि तपाईँलाई कुनै विदेशी देशको विषयमा एक शब्द पनि बोल्दैनन्। एक नम्बरमा क्लियर हुनुहोस्। न यिनले संसदमा उभिएर नि बोल्दैनन्, बाहिर उभिएर बोल्दै एउटा कुरो
हामीले आरके यादवले भनेको थियो त, हमने उनको सम्झा दिया है, अच्छी तरह समझ गए भनेको थियो।
ठिक हो। अनि जुन पहिलो कुरा यिनले हिजो छिन्नलिता गीत पुरस्कार वितरण गर्ने ठाउँमा जुन प्रस्तुति दिए म हेरिरहेको छु, ओली फरक भइसक्यो, ओलीको बोलाइ पनि फरक हुन्छ। पर्सि 6 गते यिनले संसदमा राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा यिनमा त्यति कन्फिडेन्ट छैन हिजोको जति। दोस्रो कुरा यिनले जे जे भन्यो त्यही त्यही मान्नुपर्छ। कुनै क्याबिनेटबाट जुन मन्त्रीले जुन सचिवले लिएर गएको फाइल छ तलमाथि गर्न पाउँदैनन्। यिनले आँखा चिम्लेर त्यो क्याबिनेटबाट पास गरेनन् भने त्यही दिन यिनी बिदाबारी हुने स्थिति हो। त्यही भएर यिनी अहिले बसेको चेयर चाहिँ जुन चेयर छ यो चेयर चाहिँ अहिले चाहिँ तपाईँलाई एकदम सुरक्षित ठाउँमा छैन। त्यो चेयर मुनिको जमिन चाहिँ पहिला जस्तो सुरक्षित छैन।
भनेपछि 6 गते नै ढल्न पनि बेर लाग्दैन।
त्यही त ठ्याक्कै नभनौँ, तर जे भए पनि यिनले चाहिँ रबर स्ट्याम्प भएर बसेनन् भने जहाँ जतिखेर जुन बेला पनि यिनको कुर्सी चाहिँ गयो। यही तरिकाले जन्मदर घट्दै जाने हो, यही तरिकाले मान्छे विदेश पठाइरहने हो, यही तरिकाले देशको अर्थतन्त्र यही अस्तव्यस्त रहिरहने हो, यही तरिकाले तपाईँलाई चाहिँ बुढा पुराना तपाईँलाई चाहिँ नेताहरू चाहिँ म्युजिकल चेयरको लागि चाहिँ 3 जनाको रोटेसन देउबा दाहाल र ओलीको बिचमा भइरहने हो र त्यसलाई ठिक हो भनेर थपडी बजाउने एउटा पुस्ता रहिरहने हो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ यो लामो समय जाँदैन। छिटै हामी चाहिँ मानव नेपालमा नेपाली भन्ने को अस्तित्व नरहने ठाउँमा हामी पुग्छौँ।
दुर्गा प्रसाईको अस्ति उहाँको इन हाउस नै प्रेस मिट थियो।
यो सरकारलाई तीनटा देशले तीनटा टास्क दिएको छ, त्यत्तिकै यो सरकार भएको छैन। सुन्नुहोस् अब कुरो, इन्डियाले एउटा टास्क दिएको छ यिनीहरूलाई, संविधान संशोधन गर। त्यो संविधान संशोधन गर्दा के भनेको छ भने जनसङ्ख्याको आधारमा जनप्रतिनिधि उठाउने भनेको सांसद उठाउने निर्वाचन क्षेत्रमा। अब पहाडमा त मान्छे छैनन् नेपाली, हिमालमा पनि छैनन्। युवा जति विदेश पठाइहाले, 45 लाख मान्छेलाई नागरिकता दिएको छ, तिनीहरूलाई पनि राष्ट्रिय परिचय पत्र दिए। त्यो राष्ट्रिय परिचय पत्रको सिस्टमै हामीलाई दिए, बुझ्नुभयो? यो यिनीहरूले गरेको सम्झौता हो त्यो। त्यहाँ हामी यो गर्छौँ, हामी यो गर्छौँ भनेर आएका छन्।
कस्तो कुरा गर्नु त, मैले त यो दुर्गा प्रसाईले चाहिँ भर्खर बुझेछन् कि इन्टरभ्यू हाम्रा धेरै हेऱ्यो होला। मैले त पहिला नेहरू डक्ट्रिनकै कुरा गरेको छु नि त। पण्डित जवाहरलाल नेहरूले उही बेला गरेको डिजाइन अनुसारको त्यही डक्ट्रिनमा चल्दैछ भनेको छु नि मैले। पहाडलाई खाली गर्ने, जनसङ्ख्यालाई सहर र मधेस केन्द्रित गर्दै विदेश निर्यात गर्ने र पानी और जवानी पहाडको काम नै हो भनेर पहाडको माथिसम्मै भारतले जाने र त्यहाँका नदी नालालाई मुहानबाटै ड्याम बनाउने हो कि पानी लाने हो कि पानी बेच्न थाल्ने हो कि त्यहीँबाट पानी पठाउने हो कि त्यो के काम गर्ने हो त्यता लाग्ने भन्ने त भारतको प्लानिङ नै हो। त्यो भारत त्यसमा तयार छँदैछ। राष्ट्रिय परिचय पत्र 2072 सालकोमा ओलीको गभर्मेन्ट बनिसकेपछि चाहिँ 16 अरब रुपियाँ हामीले विश्व ब्याङ्कसँग ऋण लिएर सुरु गऱ्यौँ। हो, ओलीकै पालामा हो, हामीले बोलेको होइन।
ओलीकै पाला हो।
नेकपा एमालेका सचिव, प्रतिनिधि सभाका सदस्य, एमालेका योगेश भट्टराईले बोल्नुभयो। उहाँले प्रष्टै भन्नुभयो, मैले त बुझेँ देखेँ भन्नुभयो। उहाँ त क्याबिनेटमा मन्त्री भए मान्छे भनेपछि देशमा भ्रष्टाचार कसरी संस्थागत भएको रहेछ हेर्नु त। अर्थमन्त्रीलाई अग्रिम 10% अनि पैसाको निकासी भएपछि फेरि 10% रे, 20%, 20% बुझाएपछि अर्थ मन्त्रालय बुझाएपछि स्थानीय तहले के पाउँदो रहेछ?
20% अर्थमन्त्री
बजेट पाउँदो रहेछ। स्थानीय तह भनेको त सिंहदरबार भने होइन, अहिले हाम्रो गाउँ गाउँमा सिंहदरबार, गाउँको सिंहदरबारले सङ्घ केन्द्रको सिंहदरबारलाई कति बुझाउनु पर्ने रहेछ अरे?
20%
20%। अनि त्यो गाउँको सिंहदरबारले यहाँ 20% बुझाउने गरी लिएर गएको योजना र बजेट आफ्नो उपभोक्ता समितिमा आफ्नो मान्छेलाई दिँदा कति लिन्छ होला? अनि विकास कहाँ हुँदो रहेछ बुझ्नुभयो नि? विकास कहाँ हुँदो रहेछ?
खल्तीमा।
जति जिस्ट र सत्य कुरा बोले पनि सुन्दैनन् कि। मैले चाहिँ जे एनालाइसिस गरेर चाहिँ जिस्ट कुरा बताउँछु, कसैले सुन्दैन। सकभर आफूले देखेको तथ्य र प्रमाणको आधारले बोल्छु। अब युट्युब मिडियामा चाहिँ अन्टसन्ट दिने हो, जतातिर हावा लाग्छ त्यतै बग्ने हो, भ्युजै लिनुपर्छ भन्ने मेरो मानसिकता रहेन। यति दिँदा पनि अब यो चाहिँ हेर्दिँदैनन्, भ्यू जाँदैन, गए पनि तपाईँलाई चाहिँ नकारात्मक तरिकाले दियो भनेर नकारात्मक टिप्पणीहरू गर्नुहुन्छ। उहाँहरूलाई अब साधुवाद भन्नु बाहेक मेरो केही छैन। कम्तीमा हेर्नुहोस्, सुन्नुहोस् र केही समयपछि तपाईँहरूले पक्कै मनन गर्नुहुन्छ कि हो चाहिँ कुरो चाहिँ यसले भने जस्तो सत्य कुरा चाहिँ यही हो भन्नु मनन गर्ने तपाईँहरूले हो। फेरि पनि
लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छ,
अनि एक्सतिर निकै बिजी हुनुहुन्छ आजकल?
अलिअलि कहाँबाट बेसी होइन, तपाईँले पनि थाहा पाउनुभयो
थाहा पाएँ मैले हिजो तपाईँको आवाजै सुनेँ।
हो र कि बेलुका?
दिँदै हुनुहुन्थ्यो,
ए हजुर हजुर हजुर।
धारा प्रवाह दिँदै हुनुहुन्थ्यो। अनि हाम्रो गोपाल ढकालजीले लगाउनु भएको थियो, ल हेर हाम्रो कमरेड बोलेको भन्दै थिएँ।
गोपाल ढकाल पनि एकछिन छुस्सा आउनु भएको थियो, उहाँको त्यो अरू पनि दुई चारजना हुद्दाहरू पनि थिए।
ऊ हुद्दा जस सुनाउँछन् कहिलेकाहीँ साथीहरूले।
हजुर हजुर।
र रमाइलो रहेछ है प्लेटफर्ममा। हाम्रो मुकुन्द दाई निकै बिजी हुनुभएको छ, क्लब हाउसबाट एक्समा सर्नु भएछ।
क्लब हाउसभन्दा चाहिँ राम्रो रहेछ त्यो चाहिँ, 500 जनासम्म किले तपाईँलाई कुरा गर्न मिल्छ। अनि त्यहाँ चाहिँ त्यो फोरमबाट दिँदा चाहिँ अनि त्यसपछि फेस टु फेस जस्तो हुन्छ नि त, इन्टरेक्सन पनि हुन्छ, त्यो ठिक रहेछ जस्तो लाग्यो। मेरो चाहिँ तपाईँलाई त्यो एक्समा धेरै फलोवर्स छैनन्, 3-4 वर्ष अगाडि अकाउन्ट खोले पनि म त्यहाँ धेरै बिजी हुन्न, किनभने म मेरो जिल्लातिर रसुवा नुवाकोटतिर चाहिँ तपाईँलाई फेसबुकैको एक्सिस भर्खर पुगेको छ, धेरै भएको छैन। त्यही भएर जहाँ आफ्नो एक्सिस नभए भनेर त्यतातिर लागिने एक्समा। अहिले चाहिँ यो युरोप अमेरिकातिर बस्ने मान्छेहरू चाहिँ त्यहाँ छन्।
जस देश त यिनीहरूले एक्समै बनाइदेलान् जस्तो लागिसक्यो मलाई त।
त्यहाँ चाहिँ देश पक्कै बन्ने रहेछ, भटाभट बन्ने देखेँ मैले त्यहाँ।
सबले देश बनाउने पुरै हो र।
त्यहाँ त झडपै हुँदो रहेछ है, त्यतिका त्यहाँ त झडपै पो हुँदो रहेछ त।
तर के गर्ने, हेर्नुहोस् त, बङ्गलादेशमा अहिले इन्टरनेट फोन पनि बन्द गरिसक्यो होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ सरकारी जागिरमा आरक्षण जुन एक्सटेन्ड गर्न खोजेको थियो, त्यो आरक्षणको विरोधमा यति ठुलो प्रदर्शन भयो,
आरक्षण घटाउनको लागि विरोध भइरहेन त्यो।
हटाउनको लागि विरोध भएको हो, तर सरकारको निर्णय विरुद्ध हो नि त। केन्यामा पनि सरकारको ट्याक्स बढाउने निर्णय विरुद्ध संसद भवन झर्नै जलायो।
अब हाम्रा त तपाईँलाई आरक्षण हटाउने भयो भने चाहिँ उल्टो मार्दा आउँछ नि यहाँ त। उहाँ चाहिँ आरक्षण हटाउनु पर्यो, योग्यता र क्षमताको आधारले जागिर खानु पर्यो भनेर आन्दोलन भयो।
त्यो त फेरि यस्तो नि त,
हाम्रा त तपाईँलाई यहाँ आरक्षण राखेको तोकेको आरक्षण हटाउनु भन्नु त गोली चलेर अहिले भर्खर कर्फ्यू त्यसले चाहिँ लाग्छ यहाँ त।
अनि त्यो फेरि जातीयताको आधारमा अथवा तपाईँ गरिबीको आधारमा गरेको आरक्षण होइन नि त। त्यो त तपाईँको केही सीमित फ्रिडम फाइटर्सको सन्तानहरूलाई पनि के गर्ने भन्ने कुरा रहेछ नि त।
त्यहाँ चाहिँ त्यो चाहिँ तपाईँलाई कस्तो रहेछ भने बङ्गलादेश स्वतन्त्र भइसकेपछिका स्वतन्त्रता सेनानी हाम्रो पनि छ नि यहाँ, शहीद परिवार घाइते बेपत्तालाई पनि छ त।
अनि तिनले त सबैले खाइरहेछन् नि, शहीद परिवारको छोडिदिउँ, तर त्यही स्वतन्त्रताको लागि लड्या भनेर अहिले ब्याजको स्याज खाइरहेछन् त, सबै देशै उनीहरूले चलाइरहेछन्।
त्यहाँ पनि त्यही, त्यहाँ हो, त्यहाँ पनि तपाईँलाई त्यही त्यो बङ्गलादेश स्वतन्त्रताको लागि लडेकाहरूको परिवारलाई भनेर विशेष आरक्षण दिएर त त्यो चाहिँ हटाउनु पर्यो भन्ने माग हो उहाँहरूको।
माग हो। तर अब हामी कहाँ
अब बङ्गलादेशमा अहिले तपाईँलाई कस्तो छ भने बङ्गलादेशको अहिलेको प्रधानमन्त्री शेख हसिना होइन, शेख हसिना हुनुहुन्छ, 3 चोटि कि 4 चोटि जित्नुभयो, प्रतिस्पर्धीहरू सबलाई कत्लेआम गर्नुभयो। अब उहाँको पार्टीले त्यहाँ अरूलाई त राजनीतिमै लाग्न दिएन। उहाँसँगै प्रतिस्पर्धा गर्ने एउटा पूर्व प्रधानमन्त्री त अहिले पनि जेलमै थुन्नु भएको छ क्यारे अर्को महिलालाई। त्यहाँ चाहिँ तपाईँलाई त्यस्तो किसिमको पोलिटिक्स हो, त्यसबाट चाहिँ उहाँ स्थापित भएको र लामो समय सत्ता चलाउँदै गएपछि एउटा कस्तो हुन्छ भने सबै कुरामा तपाईँलाई डिमेरिट्सहरू पनि हुन्छ कि। लामो समय राजनीतिक स्थिरता भन्छौँ हामी, राजनीतिक स्थिरता पनि 15 वर्ष 16 वर्ष 20 वर्ष एउटै मान्छेको भएपछि त त्यहाँ पनि तपाईँलाई त अति सर्वत्र वर्जित थियो भने जस्तो हुन्छ नि त। त्यहाँ पनि त्यही भयो होला जस्तो लाग्छ। 5-6 जना विद्यार्थी लगायत 10 जना जति मान्छेको मृत्युवरण गरिसके। तपाईँले भने जस्तो सामाजिक सञ्जालहरू चाहिँ तपाईँलाई ब्यान्ड गर्यो राज्यले, इन्टरनेटका एक्सिसहरूलाई चाहिँ काटेको छ क्यार। त्यो चाहिँ अवस्था चाहिँ हाम्रो त्यो राजतन्त्रको अन्तिम अन्तिम अवस्था र गणतन्त्र आउने बेलाको जस्तो अवस्था छ त्यहाँ अहिले।
तर हेर्नुहोस् न, यही हामी नजिकैको देशहरूमा श्रीलङ्कामा एक किसिमको मोमेन्ट चल्यो होइन, त्यहाँ आर्थिक मन्दीका विरुद्ध जनताहरू जागे, त्यहाँ राजापाक्सेहरूलाई भाग्नको लागि बाध्य बनाए। अब अहिले बङ्गलादेश जागिरहेको छ, केन्यामा भयो होइन, अफगानिस्तानमा तालिबानीहरूले गरे एक किसिमको होइन, जस हाम्रै पेरिफेरीमा हामी
अब भारतमै आइपुग्छ, धेरै पर नजानु न। त्यो के अरे तपाईँलाई अम्बानीको छोरा बुहारीको बिहाको यो जुन देखिया छ नि यो भद्दा मजाक, ए सरी यो भद्दा मजाक, यो
त्यही त त्यो तारा चाहिँ फेरि त्यसले देखिन्छ न। अम्बानीको छोराको भद्दा मजाक होइन, अर्कोतिर त्यहीँ गुजरात जहाँको चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यो गुजरातमा 40वटा सिट खुलेको रहेछ इन्जिनियरिङको लागि, यतिजना इन्जिनियर बेरोजगार रहेछन् कि झन् झन् 5000 जनाको आवेदन पर्यो, 5000 जना मान्छे एकै ठाउँमा त्यहाँ लाइन लागेर बसेका थिए कि।
हो, सही हो, सही हो। त्यो मैले तपाईँलाई त्यही तपाईँले भन्दै थिएँ म, अम्बानीको जुन छोराको बिहाको जुनमा जति खर्च गरे त्योभन्दा डबल त उनले त आफ्नो प्रफिट त गरिहाले, व्यापारीले गरिहाल्छ खर्चमा। तर जनता जुन गरिब जनताले हेर्दा छ त्यहाँ त भारतमा त धनी र गरिबको बिचमा त ठुलो असमानता र ठुलो विभेद, ठुलो खाडल छ नि त। त्यस कारणले गर्दा भारतमा पनि केही समयपछि बङ्गलादेशबाट त्यो आउनेवाला छ, ढुक्क हुनुहोस् न।
हाम्रो नेपालमा चाहिँ जति गरे पनि जाग्दो रहन्छ नि, बरु रुँदै रुँदै खाली खुट्टा झोला बोकेर बरु 60 कट्न लाग्यो, बाहरू पनि विदेश लागे। अब हुँदा हुँदा हेर्नुहोस् है, हिजो अस्ति त युवाहरू मात्रै विदेश लाग्थ्यो क्या, आज त ऊ हाम्रै बा विदेश लागिसक्नुभयो होइन, अरूका बाहरू पनि विदेश लागिसके, लाइन लागेर विदेश लाग्ने त तपाईँको अब सुरु भयो, देश त खाली होला जस्तो लाग्यो सर। अस्ति एकजनाको इन्टरभ्यू पनि हेर्दै थिएँ, युवराज सङ्ग्रौलाको त्यो पडकास्टमा एकजना दिदीले भन्दै हुनुहुन्थ्यो कि 30 लाखभन्दा बेसी युवतीहरूले अहिले बच्चा जन्माएनन् रे।
त्यो चाहिँ तिनले अलिक गलतै भनिन होइन, यो अहिले त्यहाँ मैले पनि सुनेँ होइन, तर 8 लाख चाहिँ हो।
तर पनि सुन्नु न,
विवाहित 8 लाख जोडीले बच्चा पाएका छैनन्।
8 लाख जोडीले होइन।
यो अहिले 8 लाख जोडीले बच्चा पाएनन्।
अनि अब बाहरू पनि यसरी
एउटा पाएको भए 8 लाख हुन्थ्यो, दुईवटा पाएको भए 16 लाख बच्चा हुन्थ्यो, 16 लाख बच्चा जन्मिएनन्। यो अनि तपाईँलाई यो जनगणनाको यो बिचको पिरियडमा चाहिँ 8 लाखले बच्चा पाएनन्।
अब अस्ति कसले कसले भन्दै थियो हामी होइन अहिलेसम्म त युवाहरू एक्सपोर्ट गर्छौँ, अब बाहरू एक्सपोर्ट हुने सिजन आयो, अब एउटा यस्तो समय आउँछ अब हामी मान्छे एक्सपोर्ट गर्नु पनि नसक्ने अवस्थामा पुग्छौँ भन्दै थियो क्या।
यो चाहिँ बन्नेवाला छ, घट्दैन हो नि। त्यो त तपाईँलाई अब यही हामीले धेरैचोटि बहस गरिसक्यौँ तपाईँले र मैले पनि। यही तरिकाले जन्मदर घट्दै जाने हो, यही तरिकाले मान्छे विदेश पठाइरहने हो, यही तरिकाले तपाईँलाई देशको अर्थतन्त्र यही अस्तव्यस्त रहिरहने हो, यही तरिकाले तपाईँलाई चाहिँ बुढा पुराना तपाईँलाई चाहिँ नेताहरू चाहिँ म्युजिकल चेयरको लागि चाहिँ 3 जनाको रोटेसन त्यो बा दाहाल र ओलीको बिचमा भइरहने हो र त्यसलाई ठिक हो भनेर थपडी बजाउने एउटा पुस्ता रहिरहने हो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ यो लामो समय जाँदैन, छिटै हामी चाहिँ मानव नेपालमा नेपाली भन्ने को अस्तित्व नरहने ठाउँमा हामी पुग्छौँ। त्यसको लागि धेरै समय पर जानै पर्दैन नि। अब यो अहिले अवस्था यही नै छ।
अझ सुन्नु न, अझ
तपाईँले अहिले तपाईँ कोही मान्छेले यस्तो महँगीमा कसैले बच्चा बनाउन सक्छ, कल्पना गर्न सक्छ?
सम्भवै छैन नि। जस्तो मेरै भनौँ न त्यो बहिनीको दुईवटा बच्चा,
अनि म दुईवटा बच्चालाई तपाईँलाई फी तिर्न नसकेर प्याक प्याक भएको छु, घरबाट तिर्न सकेको छैन, 2-3 महिना भइसक्यो, बच्चाको स्कुलको फी तिर्न सक्ने स्थिति छैन, अनि तपाईँलाई कसले बच्चा बनाउँछ कि बनाउँदैनन् कि?
मेरो भान्जीको त्यो कति 7-8 कक्षाको स्कुल फी 30,000भन्दा बेसी मासिक आउँदो रहेछ, कसरी तिर्ने?
आउँछ त मजाले, त्यही त हो।
अनि 30,000 म मासिक कमाउँछु होइन, अनि म जस्ता युवाले कसरी त्यहाँ बच्चा जन्माउने?
10 महिनामा 3 लाख हुन्छ तिरेन भने, 4 महिनामा त तपाईँलाई त कति हुन्छ कल्पना गर्न। मेरो अब त्यो
मेरो आमाले होइन धानको एक भारी धान बेचेर 500 रुपियाँ स्कुल फी तिरेर अनि मैले जात दिएको याद छ कि।
अब त्यो बेलाको कल्पनै नगर्नुहोस् कि यहाँ म अब यो भन्यो भने तपाईँलाई यहाँ किन भन्ने, यो प्लेटफर्म होइन, सबै पीडा आफ्नै छ। अब यो कुरा नगरौँ कि मैले तपाईँलाई मेरो छोरो एउटा 10मा पढ्छ, एउटा 5मा पढ्छ, तर नर्सरीदेखि अहिलेसम्म मैले कुनै महिना यो महिनाको फी क्लियर गर्न सकेको छैन कि अब यो कुरै नगरौँ कि यो विषय यो र यो मलाई जस्तै होला भनेको लगभग एभरेज नेपालीको चाहिँ हविगत त्यही रहेछ, एभरेज नेपालीको हविगत त्यही रहेछ।
सबैको त्यही छ। वेल सुन्नु, अझ इन्ट्रेस्टिङ कुरा त के भने दुर्गा प्रसाईको अस्ति उहाँको इन हाउस नै प्रेस मिट थियो, अघि म सुन्दै पनि थिएँ होइन। मैले रमेश लेखक भन्नुभयो, त्यसको लागि चाहिँ म माफी चाहन्छु। रमेश लेखक भन्ने शब्द यो मोबाइल भर्सनमा चाहिँ कसले हालेको त्यो चाहिँ मैले भेटाएँ। तर उहाँले के भन्नुभएको छ भने भारतले यिनीहरूलाई एउटा टास्क दिएको छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहिँ तपाईँको यो गर्ने के अरे डिक्लेयर गर्ने कि अपडेट गर्ने,
संविधान संशोधन गरेर जनसङ्ख्याको आधारले निर्वाचन क्षेत्रको पुनर्संरचना गर्ने
पुनर्संरचना गर्ने। र यो कुरा त यस जयशङ्कर आउँदाखेरि 72 सालमा हाम्रो संविधान जारी हुँदै गर्दाखेरि 7 बुँदामध्ये एउटा बुँदा यो पनि थियो भनेर इन्डियन एक्सप्रेसले लेखेको छ होइन। अब यो कुरा उहाँले भन्नुभयो, अहिले बनेको गठबन्धनको सरकार जसरी दुई तिहाई दुई तिहाई चाहियो भनिरहेको छ नि, दुई तिहाई बनाउने भनेर उहाँहरू लागिरहनु भएको छ, यसको पहिलो टास्क भनेको संविधान संशोधन हुनुपर्छ भनेर दुर्गा प्रसाईले पनि भन्नुभएको छ। र यो संविधान संशोधनको पहिलो एजेन्डा नै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्ने हो भन्नुभएको छ है। अब तपाईँले भन्नुभएको छ पहाड रीति हो हाम्रो, हिमाल त हाम्रो पहिलेदेखि रित्तै हो, अलिअलि भएको यी यस्ता अलिकति थोरै थोरै हामी उसमा छौँ होइन, अधिकांश जनसङ्ख्या त हाम्रो तराईमै छ। भनेपछि डिजाइन चाहिँ त्यही नै हो सर, अब भारतलाई बुझाउनु नै हो।
होइन। तपाईँ ढिलो छिटो त्यो कस्तो कुरा गर्नुहुन्छ?
यदि त्यो भयो भने चाहिँ
मैले त यो दुर्गा प्रसाईले चाहिँ भर्खर बुझेछन् कि इन्टरभ्यू हाम्रा धेरै हेऱ्यो होला। मैले त पहिला नेहरू डक्ट्रिनकै कुरा गरेको छु नि त। पण्डित जवाहरलाल नेहरूले उही बेला गरेको डिजाइन अनुसारको त्यही डक्ट्रिनमा चल्दैछ भनेको छु नि मैले। पहाडलाई खाली गर्ने, जनसङ्ख्यालाई सहर र मधेस केन्द्रित गर्दै विदेश निर्यात गर्ने र पानी और जवानी पहाडको काम नहीं है भनेर पहाडको माथिसम्मै भारतले जाने र त्यहाँका नदी नालालाई मुहानबाटै ड्याम बनाउने हो कि पानी लाने हो कि पानी बेच्न थाल्ने हो कि त्यहीँबाट पानी पठाउने हो कि त्यो के काम गर्ने हो त्यता लाग्ने भन्ने त भारतको प्लानिङ नै हो। त्यो भारत त्यसमा तयार छँदैछ, पहिलो कुरो। दोस्रो कुरा, अस्ति नै तपाईँलाई के अरे मैले थोरै तपाईँलाई उठान पनि गरेको थिएँ राष्ट्रिय परिचय पत्रको कुरो, होइन? राष्ट्रिय परिचय पत्रमा मैले अस्ति नै पनि तपाईँलाई उठान गरेको थिएँ। राष्ट्रिय परिचय पत्र 2072 सालकोमा ओलीको गभर्मेन्ट बनिसकेपछि चाहिँ 16 अरब रुपियाँ हामीले विश्व ब्याङ्कसँग ऋण लिएर सुरु गऱ्यौँ, हो ओलीकै पालामा हो।
ओलीकै पाला हो?
अनि त्यो चाहिँ कस्तो रहेछ भने त्यसको चाहिँ तपाईँलाई चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ तपाईँलाई केही चाहिँ त्यहाँ नाम, जन्ममिति आदि इत्यादि सच्याउनु पऱ्यो, केही गर्नु पऱ्यो भने त्यो अप्सन नै छैन कि, त्यो अप्सन छैन, त्यो अप्सन मिल्दैन।
ए सच्याउन मिलेन।
त्यो नमिलिसकेपछि त्यो अप्सन राख्नको लागि चाहिँ के अरे यिनीहरूले पछि आएर को सरकारले भन्यो, तर त्यो उसले के भन्यो भने सुरुमा हामीसँग जुन टेन्डर हुन्थ्यो त्यतिखेर थिएन, अब तैँले त्यो राख भन्छस् भनेदेखि हामीलाई चाहिँ 10 लाख डलर चाहिन्छ भन्यो। 10 लाख डलर चाहिन्छ भनेर भनिसकेपछि अब यिनीहरूले त्यो 10 लाख डलर दिने कुरो भएन। नभइसकेपछि ओली
त्यो सबै एकछिन है सर, यहाँनिर एउटा कुरा, त्यो सबै म्यानेजमेन्ट विदेशी कम्पनीको होइन त?
यो सबै विदेशी कम्पनी हो त, त्यसको डाटाबेस एउटा डेटाबेस नेपालमा त्यो पञ्जीकरण विभागमा हुन्छ, एउटा डाटाबेस तपाईँलाई यो उसँग हुन्छ, तपाईँलाई के अरे प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा हुन्छ, एउटा डाटाबेस फ्रान्समा हुन्छ।
त्यो त्यसको डेटाबेस सबै जस्तो क्याप्टेन रामेश्वर थापा चाहिँ क्याप्टेन रामेश्वर थापाको नाममा भएको कम्पनी जसले विदेशको फ्रेन्चाइज लिएको छ, उसले पाउने गरी चाहिँ रवि लामिछाने पहिलोपटक गृहमन्त्री हुँदाखेरि उनले त्यो सकारेको भन्ने कुरा थियो, विदेशी कम्पनीलाई दिएको भनेको, तर क्याप्टेन रामेश्वर थापा भन्ने आएको थियो कुरा होइन। पछि अर्को गृहमन्त्री बनिसकेपछि त्यसलाई डिक्लाइन गरिदिनु भयो उहाँले, के त्यसमा त्यसलाई के क्यान्सल गरेर के थियो सर?
क्यान्सल केही भएको छैन, राष्ट्रिय परिचय पत्र चलिरहेछन्। रवि लामिछानेले त झन् यो अहिले यो रवि लामिछानेले चाहिँ के गर्नु भएको थियो भन्दा अहिले चाहिँ तपाईँलाई यो साउनमा चाहिँ के हुन्छ भने वृद्ध भत्ता लिने, एकल महिलाको भत्ता लिने, अनि तपाईँलाई त्यही त अपाङ्ग भत्ता लिनेहरूको राष्ट्र परिचय पत्र जुन त्यसमा चाहिँ रहेका नागरिक हुन्छन् नि त, हो ती नागरिकले चाहिँ अनिवार्य राष्ट्रिय परिचय पत्र हुनुपर्ने नवीकरणको लागि भन्ने उहाँले बनाउनु आँट्नु भएको थियो कि।
के रवि लामिछानेले चाहिँ के गरे मैले अलिक बुझिनँ कि। होइन, यो दोस्रो कार्यकालको कुरा होइन, दोस्रो एकछिन दोस्रो कार्यकालमा उहाँले त्यो गर्नुभयो कि पहिलो कार्यकालमा पनि एउटा विवाद आएको थियो, त्यो चाहिँ फ्रेन्च कम्पनीलाई दियो भनेर होइन, त्यो टेन्डर पहिला
फेरि अलरेडी थियो त, त्यो पहिल्यै परेको टेन्डर हो नि, त्यो उनले दिने कुरै होइन, त्यो होइन होइन, त्यो पहिल्यै हाम्रो राष्ट्रिय परिचय पत्र बनाउन सुरु गर्दादेखिकै हो त्यो त्यही बेलादेखि हो।
त्यो रवि लामिछाने लगाएको टेन्डर होइन, अनि त्यसलाई रोका गरे नारायण काजीले भने
रोकेको छैन, रोकेकै छैन। त्यहाँ समस्या आयो के, समस्या के आयो भन्नुहुन्छ भनेदेखि तपाईँको नागरिकतामा कुमार होला, कसैको प्रसाद होला, कसैको के होला, कुमार प्रसाद अट्दैन अरे। मैले त आजसम्म फोटो खिचेको छैन है, फेरि मैले चाहिँ आजसम्म फोटो खिचेको पनि छैन त्यो राष्ट्रिय परिचय पत्रको कुमार प्रसाद के के अट्दैन अरे एउटा।
अँ अँ
अनि कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि बुढो मान्छे चाहिँ तपाईँले नागरिकता लिएर त्यहाँ राष्ट्रिय परिचय पत्र खिच्न जाँदा पनि बाको नाम के हो भनेर सोध्यो भनेदेखि बुढो मान्छेले त पुरानो नागरिकता हुन्छ, दुईवटा नाम हुन्छ नि, तपाईँको चाहिँ के छ थाहा छैन। हाम्रो कल्चरमा चाहिँ दुईवटा नाम हुन्छ कि, एउटा मेरो बोलाउने नाम, एउटा मेरो न्वारनको नाम। बुढाबुढीले चाहिँ न्वारनको नाम भन्छन् कि, कति बुढाबुढीलाई त आफ्नो नामै थाहा छैन अझै पनि, किनभने श्रीमतीलाई श्रीमानले छोराछोरीको नामबाट बोलाउने चलन हुन्छ, श्रीमतीले पनि श्रीमानलाई फलानुको बाउ भन्ने चलन भयो भने पनि कति गाउँ छ, त्यस्तो लेभलको वृद्ध वृद्ध पनि हुनुहुन्छ नि त। यो धेरै किसिमको त्यहाँ चाहिँ समस्याहरू देखिएपछि राष्ट्रिय परिचय पत्रले चाहिँ त्यो चाहिँ एडिट गर्ने अप्सन चाहियो भनेर मागेछ। त्यो एडिट गर्ने अप्सन माग्दा सुरुमा जतिखेर टेन्डर थियो त्यतिखेर यो अप्सन तिमीहरूको गभर्मेन्टले मागेको थिएन, हामीले त्यो चाहिँ डिजाइन बनाएकै छैन, यसको सफ्टवेयरमा एडिट अप्सन नै छैन, त्यो बनाउने पनि थप पैसा दिए भनेर माग्यो भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको एकजना IT विश्व यो पुष्पकमलको IT विज्ञले मसँग भन्नुभएको छ कि अफियरमा यो कुरो उहाँसँगै भेटेर कुरा गर्दाखेरि भएको कुरा हो,
जस्तो ए IT विज्ञ होइन, जस्तो एउटा कुरा बुझाइदिनुहोस् न, जस्तो होइन अमेरिकामा पनि परिचय पत्रको एउटा अवधारणा छ, यद्यपि त्यो स्टेट वाइज परिचय पत्र हुन्छ कि, जस्तो हाम्रो बागमती प्रदेशबाट जारी गरेको जस्तो स्टेट वाइज होइन, स्टेट आइडी भन्छ, त्यो स्टेट आइडी नै ड्राइभिङ लाइसेन्स हुन्छ होइन। स्टेट आइडी भयो, स्टेट आइडीमा यदि तपाईँले ड्राइभिङ लाइसेन्सको टेस्ट दिनुभयो र पास हुनुभयो भने त्यसमा ड्राइभिङ लाइसेन्स पनि त्यसमा थपिन्छ होइन, एउटै तपाईँको त्यो ड्राइभिङ लाइसेन्सको अफिसबाटै तपाईँले आइडी पाउनुहुन्छ।
इन्क्लुड भयो।
त्योभन्दा बाहेक अरू भनेको तपाईँले या त पिआरको कार्ड पाउनुभयो या त सिटिजनसिपको कार्ड पाउनुभयो, र त्योभन्दा अर्को भनेको तपाईँले पासपोर्ट पाउनुभयो। हाम्रो देशमा पनि सिटिजनसिप नागरिकताको कार्ड दिइन्छ होइन, नागरिकता नम्बर पनि छ, नागरिकता नम्बर नभइकन त हाम्रो लाल पूर्जा पनि चल्दैन, जे लाल पूर्जामा पनि अहिले त फोटो टाँस हुन्छ होइन, त्यस पछाडि हाम्रो पासपोर्टमा फोटो टाँस हुन्छ होइन? अब अहिले हाम्रो कुरा गर्ने त प्रेस आइडी छ, भोटर्स कार्डमा फोटो टाँस हुन्छ होइन? अनि यो राष्ट्रिय परिचय पत्र भनेर चाहिँ के यो 16 अर्ब सिध्याउने मात्रै दाउ हो कि यसमा अरू कुनै विशेष षड्यन्त्रहरू पनि छ?
होइन, यो राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँलाई अब यो चाहिँ कस्तो भयो भनेदेखि तपाईँलाई यहाँ खासमा ल्याउन लागेको मकसद त तपाईँलाई मान्छेले सम्पत्ति शुद्धिकरण, तपाईँलाई मनी लाउन्ड्रिङ आदि इत्यादि पनि त्यसबाट थाहा हुन्छ
कसरी थाहा हुन्छ?
भन्ने आधारले ल्याउनलाई जस्तो।
होइन, हाम्रो प्यान कार्ड छ हो, विदेशमा पनि तपाईँलाई प्यान कार्ड दिन्छ, त्यो प्यान कार्ड भनेको सोसल सेक्युरिटी नम्बर जस्तै हामीले त्यसको आधारमा चाहिँ ट्याक्स तिर्छौँ, त्यही नम्बरको आधारमा ट्याक्स तिर्छौँ होइन?
तपाईँले अघि पक्राउनु
हाम्रो पनि प्यान नम्बरको आधारमा हामीले ट्याक्स तिर्छौँ। अब प्यान नम्बर हाम्रो सबै ठाउँमा म्यान्डेटरी भइसकेपछि त्यही नम्बरको आधारले हामीले सबै डाटाबेस एक्सेस गर्न सक्छौँ। जबसम्म त्यहाँ इन्क्लुड हुँदैन अथवा इनपुट हुँदैन तबसम्म कसरी थाहा पाइन्छ राष्ट्रिय परिचय पत्रले पनि? जस्तो तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भयो, त्यतिको आधारमा तपाईँको सबै सम्पत्ति थाहा भयो भने त होइन।
राष्ट्रिय परिचय पत्रमा इन्क्लुड गर्ने अरे अघि तपाईँले भन्नुभयो नि त्यो ड्राइभिङ लाइसेन्स पनि त्यहाँ इन्क्लुड गर्ने, प्रपर्टीहरू पनि त्यहाँ इन्क्लुड गराउने, सबै चिज इन्क्लुड गराउने।
अनि त्यो प्यानमै गर्न सकिन्थ्यो नि त, या त ड्राइभिङ लाइसेन्समा गर्न सकिन्थ्यो या नागरिकतामा गर्न सकिन्थ्यो नि त।
होइन, एउटा कुरा के हो भने तपाईँ हामीलाई के थाहा छ भने कमिसनभन्दा बाहिरको कुनै पनि खेल चल्दैन।
टोटल कमिसन हो।
बिच अब तपाईँलाई राजनीति, व्यापार, भ्रष्टाचार, त्यसपछि बिचौलिया भनेको हाम्रो देश हो।
अनि अहिले आएर अब यो म्यान्डेटरी, आज बिचरा एकजना दाई त्यहाँ आत्तिँदै जानुभएको थियो कि जग्गा पासै रोक्यो अरे, अब मैले राष्ट्रिय परिचय पत्र बनाउनु पऱ्यो भनेर आत्तिँदै हुनुहुन्थ्यो क्या।
अनि हजुर हो, राष्ट्रिय परिचय पत्र अहिले चाहिँ तपाईँलाई यो अनिवार्य सबै गर्नलाई यो साउनबाट चाहिँ तपाईँलाई राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। अनि त्यो चाहिँ यिनीहरूले गभर्मेन्टले रोक्न खोजेको रहेछ।
ए
अनि हिजो कि अस्ति मैले थाहा पाएको थिएँ, त्यो चाहिँ अस्ति सोधेको थियो, अस्ति मैले थाहा पाएको के भन्नुहुन्छ भने त्यो चाहिँ नेपाल सरकारको राजपत्रमा प्रकाशित भइसकेको चिज चाहिँ अब राजपत्रबाटै खारेज नगरी खारेज हुँदैन अरे।
अनि
त्यस कारणले राजपत्रमा खारेज नहुन्जेल तपाईँहरूले त्यो गर्नुपर्छ भन्ने कुरो सबैतिर आइरहेको थियो कि
भनेपछि क्याप्टेन रामेश्वर थापालाई यो सरकार बदल्नुपर्ने कारण कहाँ रहेछ भन्ने कुरा प्रश्न भयो नि त।
होइन। क्या
किनभने कम्पनी त उनको हो नि, राष्ट्रिय परिचय पत्रको अहिले जति पनि होइन त्यो राख्ने के डेटाबेस के के राख्ने।
अब तपाईँ हामीलाई सबै के थाहा छ भने अब यति धेरै गर्नै परेन। बेचन झालाई समातेपछि शरणार्थी प्रकरणमा भाउजू तानिन्छन् भनेर भाउजूलाई परराष्ट्र मन्त्री बनाउनु परेको हो होइन। अनि तपाईँलाई स्काउटको जग्गा चाहिँ तपाईँलाई चाहिँ उच्च अदालतले धरी फिर्ता गर्नु भनिसकेपछि अहिलेसम्म फिर्ता नगरेर कब्जा गरेर बसेको दीपक खड्कालाई चाहिँ तपाईँलाई चाहिँ ऊर्जा मन्त्री बनाउनु परेको हो। अनि त्यसपछि गएर बाल मन्दिरको जग्गा तुरुन्तै दिनु भनेर पक्राउ पुर्जी नै जारी गरेर दिदीलाई जारी भएपछि दिदीलाई प्यारालाइसिस गराएर उप प्रधानमन्त्री खान प्रकाशमान सिंह आएको, यो सबै थाहा छँदैछ त हामीलाई।
ए भनेपछि त ठ्याक्कै जहाँ जहाँ रविले हिट गरे, नारायण काजीले जहाँ जहाँ हिट गरे ठ्याक्कै।
अनि तपाईँलाई अनि कसो अनि त्यहाँ त आएका छन् त चेक, अब कसले हिट गरे गरेनन् मलाई थाहा भएन, तर तपाईँ हामीले बाहिर अहिले हेर्दाखेरि सर्फेसले हेर्दाखेरि कुरो त जिस्ट त्यही त हो त।
अब जस्तो होइन, जस्तो चेक एन्ड ब्यालेन्समा यो सरकार आयो,
सर्फेसले हेर्दा कुरो जिस्ट त्यही आएको छ कि छैन भन्नु न, त्यही आएको छ नि।
माफियाको बचाउको लागि यो सरकार आयो।
अब देख्नु, अब आएको देखिँदैन। अनि तपाईँले अघि भने जस्तो गृह मन्त्रालयमा को गएर बसेका छन्, जो यो कोलिसन फेर्नका लागि लागेका थिए, जो सबै खेलोमा लागेका थिए, अघि तपाईँले भने जस्तो जो यहाँ नेपालभित्र मात्र डिल गर्दै थिएनन् कि नेपालभित्र पनि कहाँ ए ओली राई र देउवालाई कन्भिन्स गर्न सक्ने साउथ ब्लकका मान्छेसँग पनि डिल गर्न सक्ने मान्छेलाई लगेर राखिएको छ। र कस्तो मान्छे राखेको छ भने मुख्य कुरा अब तपाईँले आजदेखि उठाउनुहोस् या उठाउनु भएको छैन, निर्मला पन्तको बलात्कारपछि हत्या भयो नि त्यो कञ्चनपुर जिल्लामा। निर्मला पन्त र अहिलेको गृहमन्त्री एउटै नगरपालिकाका बासिन्दा हुन्, एउटै नगरपालिकाका।
ए हामी नजिक नजिक पुगेका थियौँ होइन, रविले भन्नुभएको छ नि त हामी नजिक नजिक पुगेका थियौँ भन्नुभएको छ।
अब तपाईँ नजिक हो पुग्नु भएको छ भने नजिक पुग्नु भए नपुगे मलाई थाहा भएन, तर एउटै नगरपालिकाका नागरिक हुन् र अब चाहिँ साँच्चीकै गृह निर्मला पन्तलाई न्याय दिने हो भने यिनले सक्छन्, किनभने यिनी त्यही नगरपालिकाका नागरिक हुन्, यिनीले सबभन्दा धेरै दायित्व र जिम्मेवारी त यिनकै हुनुपर्ने होला नि त। म यति मात्रै भन्छु, बेसी बोल्दिनँ।
ए कञ्चनपुरको होइन त।
कञ्चनपुरले गृहमन्त्री पाएको छ र गृहमन्त्री चाहिँ तपाईँलाई चाहिँ निर्मला पन्तको चाहिँ तपाईँलाई चाहिँ बलात्कारपछि हत्या भएर चाहिँ जुन घटना चाहिँ रहस्यमय छ त्यसलाई चाहिँ छानबिन गर्नुपर्ने र त्यो निर्मला पन्त र अहिलेको गृहमन्त्री एउटै नगरपालिकाको नागरिक हुनुहुन्छ। त्यस कारणले गर्दा सबैभन्दा धेरै दायित्व र जिम्मेवारी उहाँको हो र तपाईँहरूले उठाउनु पर्ने कुरा यतिखेर हो। यतिखेर साँच्चीकै निर्मलाले न्याय पाउने हो भने यो गृहमन्त्रीबाट पाउन सक्छ, किनभने एउटै देशको एउटै नगरपालिकाको बासिन्दा हो। भोलि भोट माग्न फेरि उहाँ त्यहीँ जानुहुन्छ, उसैको बाबुआमा दिदीबहिनी दाजुभाइसँग भोट माग्नुपर्ने हुन्छ। त्यस कारणले अरूलाई भन्दा धेरै तातो उहाँलाई लाग्नुपर्ने हो, यति मात्रै भने मैले यसमा।
अब सुन्नु न, तपाईँले भन्नुभएको थियो पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको रूपमा यदि नागरिकता विधेयक किस्तीमा लिएर जान सकेनन् भने उनले हैदराबाद हाउसमा बिरयानी भोजन गर्न पाउँदैनन् भन्नुभएको थियो, अथवा इन्ट्री नै नपाउनु पनि सक्छन् भन्नुभएको थियो। त्यही दिन बिहान उहाँले सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ त्यसलाई सदर गराएर किस्तीमा बोकेर जानुभयो। त्यस पछाडि उहाँलाई वार्म welcome भयो, बिरयानीको साथसाथै अरू पनि कुराहरू खानुभयो होइन।
जानुभयो।
अब अघि मैले सोधे जस्तै यो संविधान संशोधन यदि कन्स्टिट्युएन्सिजहरू चाहिँ पपुलेसनको आधारमा गरियो भने हामीलाई पर्ने दीर्घकालीन असर के हो? अहिले त के भन्न थालेका छन् भने मान्छेहरूले कहाँ हुन्छ, यो त हाम्रो एजेन्डा हो, पपुलेसनको आधारमा गरिनुपर्छ भन्न पनि थालिसकेका छन् केही मान्छेहरू होइन। त्यो भयो भने के हुन्छ सर?
दीर्घकालीन एजेन्डा भनेको के हुनु र पहाडमा जनसङ्ख्या खाली छ, थोरै निर्वाचन क्षेत्र हुन्छ, मधेसमा जनसङ्ख्या धेरै छ, मधेसका जिल्लामा धेरै निर्वाचन क्षेत्र हुन्छ, पहिलो कुरो। अनि त्यसपछि जहाँ धेरै निर्वाचन क्षेत्र हुन्छ त्यहाँबाट धेरै माननीयहरू जितेर आउनुहुन्छ। उहाँहरूले जितेर आइसकेपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि उहाँहरूको बहुमत हुन्छ। बहुमत भएपछि संसदबाट उहाँहरूले चाहे अनुसारको ऐन कानुन नियम परिवर्तन गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। त्यही अनुसार संविधानै संशोधन गर्नुभयो भने संविधान संशोधन गर्न सक्नुहुन्छ।
जस्तो
जे भए पनि अर्को जसको लागि कम्फोर्टेबल हुनुपर्ने त्यसको लागि कम्फोर्टेबल हुने मेजोरिटी आउँछ। एउटा कुरो।
संविधान
दोस्रो कुरा, आजको मितिमा पनि अब भन्नलाई चाहिँ तपाईँलाई अब हामी चाहिँ भन्छौँ हाम्रो देशमा चाहिँ पहाडीभन्दा चाहिँ मधेसी चाहिँ धेरै राष्ट्रवादी छ भन्छौँ होइन, हुन पनि हुनुहुन्छ होला, छैन भन्न नि मिल्यो, भूमिपुत्र भनिन्छ।
भूमिपुत्रहरू त छन् नि,
तर उहाँहरू चाहिँ राज्यको मेन स्ट्रिममा आइपुग्नु भएको छ, जनताको प्रतिनिधि हुनुभएको छ भन्दा छैन। प्रतिनिधि यहाँ पावर सेन्टरले निर्माण गरिदिन्छ। हामीलाई हामीले देखिसक्यौँ, मन्त्री पावर सेन्टरले बनाएर देखेका छौँ। अहिले भर्खरै हामीले कुरा गरिसक्यौँ नि, बिचौलियालाई बचाउनको लागि मन्त्री बनेका छन्। त्यस कारणले गर्दा अब त्यो बन्यो भने भोलि के हुन्छ भन्नुहुन्छ भनेदेखि जुन जुन मकसदका लागि जसलाई जिताएर ल्याइएको छ तिनीहरूले त्यही त्यही मकसद अनुसार गतिविधि गर्छन् र नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौम सत्ताको अस्तित्वमाथि भयङ्कर ठुलो के अरे तपाईँलाई चाहिँ सङ्कट आइपर्छ।
नेपाली जनताले यो त अहिले बुझ्नुहुन्न, बिस्तारै बुझ्नुहुन्छ होला। तर अहिले तपाईँले भने कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या, अब गिरिबन्धुको त्यत्रो ठुलो हावा पिट्यो काङ्ग्रेसले, हुन त रासोपा र माओवादीले नै कालो पोतेर सरकारबाट बाहिर गर्दा कालो पोतिसकेको छ।
हजुर,
अब चिच्याउने ठाउँ पनि त्यो चिच्याउने नैतिकता पनि नराखिकन कालो पोतेर गयो होइन, धब्बा लगाएर गयो।
तब्बा लगाएर निक्लिएका छन्
यद्यपि गिरिबन्धुको यत्रो ठुलो कुरा आएको थियो, बालेनले त भनेका थिए यो नेपालकै इतिहासको सबभन्दा ठुलो भ्रष्टाचार हो, खर्बौँको भ्रष्टाचार हो भनेर। अब त्यही बा चाहिँ अब प्रधानमन्त्री हुनुहुन्छ है। नक्कली भुटानी शरणार्थी प्रकरणमा सबभन्दा धेरै मुछिएको आर्जु राणा, सबभन्दा धेरै चाहिँ आरोपित मान्छे होइन, नाइके भनिएको, उहाँ परराष्ट्र मन्त्री होइन। अब तपाईँको स्काउटको जग्गावाला ऊर्जा मन्त्री होइन,
ऊर्जा मन्त्री, बाल मन्दिरको जग्गाको भाइ वा
वाला के भन्छ उप प्रधानमन्त्री।
सहरी विकास मन्त्री हुनुहुन्छ।
ए अब फेरि उहाँले त विकास गर्ने होला सहरको।
सहरी विकास पनि उहाँकै जिम्मा परेको छ र बाल मन्दिर पनि सहरभित्रै पर्छ।
ठ्याक्कै तपाईँको भनौँ न त्यो बिचौलियाहरू होइन, व्यापारीहरूलाई जहाँ जहाँ अप्ठ्यारो परेको थियो त्यहाँ त्यहाँ सेटल गर्नको लागि आफ्नो आफ्नो मान्छे ट्याक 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 फिट गरेर जस्तो देखियो है।
त्यो त मैले तपाईँलाई उदाहरणै बताइदिएँ त, मैले बोलेरै बताइदिएँ,
जस्तो राष्ट्रिय परिचय पत्रदेखि लिएर गिरिबन्धुदेखि लिएर होइन, बाल मन्दिरदेखि लिएर होइन, यो सबै कुरा त जोडिएको रहेछ भन्ने कुरा प्रचण्डले सत्य चाहिँ बोलेर गएको रहेछन् है।
जोडिएको छ।
अब फेरि
प्रचण्डले पनि त दुई चारवटा बिचौलियाकै पक्षमा काम गरेका हुन्, तिनैका लागि हो होइन, नाम किन अहिले लिनु परेर।
लिलिउँ न, चन्द्र ढकाल भन्नुहोस् होइन, छ नि चन्द्र ढकालको पक्षमा गरे होइन।
चन्द्र ढकालका कुरा गर्नुहोस्, अजय सुमार्गीका कुरा गर्नुहोस्, धेरै छँदैछन् कि उनका चाहिँ नभएकै होइनन्। तर यहाँ के हो भन्नुहुन्छ भने सरकार बनाउने र बिगार्ने नै बिचौलिया मार्फतै हुन्छ। नभए तपाईँलाई प्रचण्ड र ओलीको मात्रै दुईजनाको त्यत्रो विश्वास हुन्थ्यो त बालकोटको बारदलीमा बसेर बदम खाएको सुन्तला छोडायो के छ खबर पुरानो जोडाएको भन्नलाई भनेको त्यति छिटै 18 महिनामा त्यति धेरै आक्रोश, त्यति धेरै तपाईँलाई अहङ्कार भएका मान्छे मिल्थे त बिचौलियाले मिलाइदिएको थियो नि त। त्यही बिचौलियाले चाहिँ होइन अब प्रधानमन्त्री भइहाल्नुभयो, यताबाट कम्फोर्टेबल छैन, अब तपाईँ रामचन्द्र बनाउँदै उता मिल्नुहोस् भनेर उता लिएर गइदिएको थियो नि त। फेरि होइन अब तपाईँको भाइलाई फेरि राष्ट्रिय सभाको अध्यक्ष बनाएन भने संवैधानिक के अरे परिषदमा तपाईँलाई भोलि अप्ठ्यारो पर्दा तपाईँ प्रतिपक्षी दलको नेता हुँदा एकजना मात्रै हुनुहुन्छ, भाइ बनायो भने दुईजना हुन्छ, रविको उपसभामुख जोड्यो भने तिनजना हुन्छ, अनि त्यसपछि अझ प्रधान न्यायाधीश तपाईँले नै ल्याउन सक्नुभयो भने त बहुमत तपाईँकोतिर हुन्छ, प्रधानमन्त्री जता भए पनि प्रधानमन्त्री र सभामुखले मात्र पुग्दैन भनेर चेक एन्ड ब्यालेन्स नै मिलाइदिएको थियो। यो सब गतिविधि देख्दा चाहिँ प्रचण्डले मैले यो गरेँ ऊ गरेँ भन्छन्। प्रचण्ड चाहिँ एउटा राजनीतिक कर्मीले गर्न पाउने भए अरूलाई गरिदिन्थे, आफै गरिहाल्थे नि, किन गरेनन् उनले? एउटा कुरो। दोस्रो कुरो, अहिले भारतमा हेर्नु न गठबन्धनकै सरकार हो नि त, एनडिएको गठबन्धनको सरकार छ, मोदीको स्पष्ट मेजोरिटी छैन होइन, त्यहाँ पनि तपाईँलाई। अनि बीजेपीले अब सबै यहाँ चाहिँ के अरे प्रचण्डले बाँडे जस्तो बाँडिदिन्छ त, कुनै हालतमा बाँड्दैन, हेर्नु बाँडेको छ।
राजनीति भनेको बाँड्नको लागि हो त, सक्दा आफैले खाने हो नि त, बाँड्नको लागि होइन नि त, आफैले मात्र खाने हो। किन बाँडेको? अर्काको लागि उदार भएर बाँडे होइन नि त। त्यो जसले बनाइदिएको थियो उसले जे जे गर भनेको त्यही त्यही टास्क पुरा गरे हो कि। हामीलाई चाहिँ के लाग्छ भने गऱ्यो यसले यही हो भन्ने लाग्छ, होइन नि त, टास्क पुरा गरेको हो।
त्यो त
टास्क पुरा गरेको थिएन भने यहाँ हेर्नु न,
त्यसो एउटा भ्रमबाट चाहिँ मुक्त भयो, देश नेताले चलाउँछ भन्ने भ्रमबाट चाहिँ मुक्त भयो।
म चाहिँ अलि पहिल्यै मुक्त भएको, अलि पहिल्यै मुक्त भएको म। देश नेताले चलाउँदैनन् भन्ने भ्रमबाट म अलि पहिल्यै मुक्त भएको।
अहिले बा बा भनेर उफ्रिएका छन् बाका छोराहरू, देश बाहरूले पनि चलाउने त होइन रहेछ नि त होइन?
अनि उहाँहरूले त जो बा बा भनेर उफ्रिन्छन् उहाँहरूले सानातिना बिचौलियासँग अलिअलि लेनदेन हुने, तिनीहरूले चाहिँ रोजीरोटीको व्यवस्था गरिदिएको, सुकिलो मुकिलो ब्रान्डेड कपडा तिनै मार्फत प्राप्त हुने, तिनै मार्फत गाडी मोटरसाइकलमा तेल इन्धन गाडी मोटरसाइकल मिल्ने, तिनैबाट चाहिँ अहिले बसेको आफ्ना आवासहरूको भाडा तिर्ने, त्यो सबै व्यवस्था गरिदिने भएर उहाँहरूले त्यो भनेको हो। नभए कसैलाई कोही मान्छेलाई त्यति उत्प्रेरणा जाग्छ, बिहान ओलीले शपथ ग्रहण गर्ने बेला शीतल निवासमा माला लगाएको छ, त्यसपछि ओली पार्टी कार्यालयमा आउँदा कुदेर खाजा किनेर फेरि त्यहाँ पनि खाजा लगाएको छ, अनि बेलुका राति 2 बजेसम्म लाइन लाएर बालकोटमा फेरि माला लगाएर फोटो खिच्न कसलाई रहर हुन्छ? के मोटिभले काम गरेको छ?
फोटो देखा
एउटै मान्छे हेर्नु होला होइन, एउटै मान्छे एकचोटि एक दिनमा 4 ठाउँमा खाजा माला लाउन पुगेको छ।
एउटै मान्छे, एउटै मान्छे नाम भन्न मिल्दैन, एउटा नाम भन्दैन न।
एउटै मान्छे कति छन् कति छन् त्यो कति छन् कति छन्, एउटा त्यहाँ युवा सङ्घका, अखिलका, तपाईँलाई अनेमा सङ्घका, महिला सङ्घका, जिल्ला कमिटीका कति छन् कति छन्, कसका नाम भन्ने? म तपाईँलाई 500 जनाको नाम भन्छु, कसका नाम तपाईँ सुन्नुहुन्छ? किन प्रचार गर्दिनँ, हाइलाइट किन गर्नु? एउटै मान्छेले गरेका छन्,
अरे शिव,
एउटै मान्छे त्यसरी कुदेका ती मान्छे त्यसरी गरिरहेछन्।
त्यति चाकरी पनि के गर्नु है,
अब त्यो किन गरे भन्दा कसका लागि गरे? आफ्नो लागि होइन नि, आफ्नो मोटिभेसनले त गर्दैन नि। तपाईँलाई राति 2 बजेसम्म निन्द्रा मारेर माला लाउन लाइन लगाएर त्यहाँ नजिक हुनु हुन्छ त होइन त्यो त
बाको एक दर्शन पायो भने पनि होइन केही भइन्छ कि भनेर
भन्ने, त्यो के का लागि हो भन्नुहुन्छ भनेदेखि त्यो बिचौलियाहरूलाई देखाउनु, मेरो पहुँच छ है, मेरो एक्सेस छ है, मैले डिल गर्न सक्छु है, मैले तपाईँको काम गर्न सक्छु भनेर भ्रम पार्नको लागि त्यो गर्ने हो।
भनेपछि बैगुनी केटाको व्यापारी चाहिँ त्यति तगडा परेन छन्, अलि सन्यासी स्वभावका परे, उनीले पाएन नि त,
भइरहेको छँदा खाँदाको मैले दिएको मन्त्री पद चाहिँ नखाएर राजीनामा दिएर हिँड्ने मान्छेलाई म फेरि मन्त्री दिन्छु त भन्ने कुरा आयो अरे भन्ने हल्ला सुनेको छु।
उनी आफैले भने हिजो होइन।
हल्ला चाहिँ मैले पनि सुनेको थिएँ।
केपी ओलीले बालकोट जाँदाखेरि के भन्नुभयो अरे भने फेरि राजीनामा दिएर हिँड्ने होला मन्त्री बनायो भने भन्नुभयो अरे, पुरानो कुरा नलिनुहोस् न बा भने अरे, तर बिचरा मन्त्री बन्छु भनेर संसद
त्यो चाहिँ बालकोटमा भने भन्दा पनि उहाँलाई बालकोटभन्दा बाहिरै अर्को ठाउँबाट उहाँलाई मन्त्री बनाउनु जबरजस्ती फोर्स आएको थियो। अब उहाँलाई मन्त्री बनाउनु जसले भनेको थियो त्यो मान्छेलाई मैले बनाउन सक्दिनँ म यस्तो कारणले भन्ने कुरा गर्नुभयो अरे उहाँले।
ए उहाँलाई पनि व्यापारीले नै फोर्स गर्नु।
व्यापारी होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ भन्नुभएको थियो अरे बनाउनु पर्छ भनेर, तर उहाँले बिच मैले बनाउँदाखेरि राजीनामा दिएर हिँड्या भएर बनाउँदिनँ भन्नुभयो अरे। त्यहाँ एमालेभित्र पनि धेरै मान्छेको कोटा हुन्छ होइन, व्यापारीका भन्दा पनि नेताभित्र पनि कोटा हुन्छ।
त्यही त,
त्यो तीको नेतामध्ये कोटा भएका नेतामध्ये कुन कुन नेतालाई कुन कुन व्यापारले भन्छन् चाहिँ भन्ने मलाई थाहा भएन, तर नेताहरूको कोटा छ एमालेभित्र। केपी ओलीको कोटा छुट्टै, विद्या भण्डारीको कोटा छुट्टै, शङ्कर पोखरेलको कोटा छुट्टै, ईश्वर पोखरेलले पनि कोटा पाउँछन्, एक दुईजना भयो नि यिनीहरूले पाउँछ।
यी अरूहरू पनि हुन्छ र चुनाव हारेकाहरू पनि कोटा हुन्छ।
उनीहरू त हुँदैनन्, तर त्यही भएर त चुनाव कोटा हुन्छ नि त। मैले हारेँ, मेरो अब रोजीरोटी दैनिक खर्च छैन, देशभरि हिँड्नुपर्छ, सङ्गठन बनाउनुपर्छ, अब व्यवस्थापन गर्न सक्ने मान्छे मेरो एकजनालाई मन्त्री दिनु पऱ्यो भन्लान्।
अनि केन्द्रीय स्तरका नेताहरूलाई त पार्टीले तलब दिन्छ अरे भन्दै हुनुहुन्थ्यो त हिजो तपाईँ एक्समा, मतलब के पदाधिकारीलाई कि मतलब
त्यो त हामीले भन्नै पर्दैन। हो, दिन्छ दिन्छ दिन्छ। एमालेको चाहिँ केन्द्रीय कुनै पनि तपाईँलाई चाहिँ के अरे तपाईँलाई आम्दानीको स्रोत नभएको र होल टाइमर पार्टीका केन्द्रीय सदस्यसम्मलाई नेकपा एमालेभित्र चाहिँ जीवन के अरे गुजारा गर्न मिल्ने चाहिँ तपाईँलाई चाहिँ पार्टीले तलब दिन्छ।
ए पार्टीले तलब
केन्द्रीय कमिटीले पास गरेको कुरा हो यो। तपाईँ यति पनि जानकारी नराख्ने मान्छे के को पत्रकार, के को बुद्धिजीवी, के को यक्षमा आएर चाहिँ तपाईँलाई चाहिँ विश्लेषक बन्नु, यति पनि जानकारी राजनीतिक दलका त राख्नु पऱ्यो नि त गाँठे।
होइन, तपाईँसँग बडो चर्का चर्का कुरा गर्दै थियो, तपाईँ भन्दै हुनुहुन्थ्यो त्यो त।
हो नि, मैले भनिदिएको थिएँ तिमीहरूले यो विषयमा मसँग नसोध, किनभने कम्तीमा एमालेको विषयमा चाहिँ म आन्द्रा भुँडी जान्दछु भने।
अनि पार्टीमा पैसा चाहिँ कहाँबाट आउँछ?
हजुर, 10 लाख पार्टी सदस्यले लेबी तिर्छन्, त्यसपछि तपाईँलाई सांसदहरूले तपाईँले प्रत्येकमा नभए नवीकरणै हुँदैन, अर्को वर्ष प्रतिनिधि जानला अनि तिर्नु पर्न, तिरेन भने कुनै न कुनै बिचौलिया जो अध्यक्ष बन्ने सचिव बन्नेले त तिर्दिहाल्छ नि त्यहाँभित्र।
पार्टीमा पैसा चाहिँ कहाँबाट प्रत्येक महिना तिर्छ?
कस्तो कुरा गर्नुहुन्छ, नतिरी हुँदैन के, सिस्टमै छ त्यहाँभित्र, त्यो त एउटा सिस्टम हो के।
त्यो सबै फन्ड पार्टीको ब्याङ्क खातामा जान्छ कि अन्त?
पैसा बैङ्क खातामा जान्छ, त्यो त अनिवार्य खाता बैङ्क खाता बाहेक कहीँ जाँदैन त्यो पैसा नदिए।
अनि व्यापारीहरूले दिएको
पहिला सुन्नु न, त्यो म बताउँदैछु, व्यापारीको पैसा पार्टीमा आउँछ र जसलाई दियो उस कहाँ जान्छ नि, फेरि म बताइदिँदैछु, पहिला तपाईँ आफै नबोल्नु न।
ए व्यक्तिमा जान्छ।
त्यो पैसा आउँछ, सांसदहरूले लेबी तिर्छन् कि विशेष लेबी हुन्छ, मासिक एउटा सांसदको 7,000 10,000 लिने भन्ने हुन्छ। त्यो पार्टीको काटिएपछि मात्रै जान्छ, त्यो संसद सचिवालयमै सेट मिलाएको हुन्छ।
त्यहीँबाट काट्यो
सो काङ्ग्रेसले पनि हुन्छ, एमालेको, माओवादीको सबै पार्टीको जान्छ, जिल्ला कमिटीमा पनि जान्छ अनि केन्द्रीय कमिटीमा पनि त्यो लेभी जान्छ, त्यो लेभी भइगयो। अनि तपाईँलाई राजदूत नियुक्ति भयो भने तिनीहरूको पनि लेभी काटिन्छ, उनीहरूले पनि बुझाउनुपर्छ पार्टीलाई।
पार्टीलाई।
अनि जुन जुन नभए त कहाँ भयो त, अनि त्यो आउँछ। अनि राजनीतिक नियुक्ति हुन्छ नि पार्टीबाट, भूमि आयोगमा के आयोग, मानव अधिकार आयोगमा के आयोगमा, राष्ट्रिय योजना आयोगमा, त्यहाँ जहाँ तलब खाने ठाउँमा नियुक्ति हुन्छ त्यसले पनि बुझाउनुपर्छ। नभए यी पार्टी कहाँ यति ठुला तपाईँलाई चाहिँ भाले भएर चाहिँ तपाईँलाई सिन्डिकेट लगाउन तयार भएको छ नि त।
अनि पार्टीलाई लेभी बुझाएर, एकछिन सर एउटा प्रश्न, पार्टीलाई लेभी बुझाएर बन्ने राजदूतले अनि मेरो देशको लागि काम गर्छ कि पार्टीको लागि?
अनि त्यो अनि पार्टीले सिफारिस गर्ने भएपछि त पार्टीको लागि गर्छन्, तपाईँको देशको लागि गर्नलाई त तपाईँले देशको राजदूत बनाउँदै बनाउनुहुन्न, पार्टीको राजदूत बनाइरहनु भएको छ नि त। लोकतन्त्र भनेको त के का लागि हो त?
पार्टीको लागि।
अनि देशको लागि भनेर आएको हो र लोकतन्त्र। कम्तीमा बोल्न पाउनु भएको छ, हल्ला गर्न पाउनु भएको छ, यही चिज ठुलो न छ।
त्यही त, स्यालो यहाँ मचाउन पाइन्छ।
स्यालो यहाँ मचाउन पाइएको छ। ऊ त्यो मर्दा पनि 5-7 जना 10 जना मऱ्यो भने बङ्गलादेशमा जस्तो हुन्छ त्यो, तर पनि गर्न त पाइएको छैन। म्यानमारमा जस्तो सडकमा निक्लिँदै गोली खानु त परेको छैन नि, सेनाले हान्नु त परे हान्दैन नि त, सडक सबै कब्जा गर्न पाउनुहुन्छ। त्यसपछि त्यही सरकारको मातहत रहेको पुलिसले धरपकड गर्दा पाटोपुट्ट गर्दा एक दुईजना मर्ने हो, त्यहाँ त हाम्रा नै मरेका छन् नि। ऋतिक रोशन काण्डमा 5-6 जना मान्छे मार्ने मान्छे हामी, हाम्रो देशको, हामी भनेको हाम्रो देश, हाम्रो यही सरकार, यहाँको हाम्रो मानसिकता होइन।
ए अचम्म रहेछ है। अनि अर्थमन्त्रीलाई पहिले 10% बुझाएर मात्रै स्थानीय निकायले चाहिँ लैजान्छ बजेट भन्ने कुरा पो आएर, त्यो पनि योगेश भट्टराईले भनेको कुरा।
हामीले बोलेको होइन, नेकपा एमालेका सचिव, प्रतिनिधि सभाका सदस्य, एमालेका योगेश भट्टराईले बोल्नुभयो। उहाँले प्रष्टै भन्नुभयो, मैले त बुझेँ देखेँ भन्नुभयो। उहाँ त क्याबिनेटमा मन्त्री भए मान्छे, भनेपछि देशमा भ्रष्टाचार कसरी संस्थागत भएको रहेछ हेर्नु त।
अर्थमन्त्रीलाई 10%
अर्थमन्त्रीलाई अग्रिम 10% अनि पैसाको निकासी भएपछि फेरि 10% रे, 20%, 20% बुझाएपछि अर्थ मन्त्रालय बुझाएपछि स्थानीय तहले के पाउँदो रहेछ?
20% अर्थमन्त्री
बजेट पाउँदो रहेछ।
सबै स्थानीय तहले त बुझाउँदैन होला नि त, अब काठमाडौँ महानगरपालिकाले बुझाउँछ त
त्यो चाहिँ अब काठमाडौँ महानगरपालिकाले भन्नु पर्यो होइन, अब त्यति कति बुझाउँछ, योभन्दा बेसी बुझाउनु पर्छ महानगरपालिकाले, किनभने यसको त आम्दानीको आन्तरिक स्रोतै धेरै धेरै भएको महानगरपालिका हो, उसको त धेरै बुझाउनु पर्ने अझ। तर स्थानीय तह भनेको त सिंहदरबार भने होइन, अहिले हाम्रो गाउँ गाउँमा सिंहदरबार, गाउँको सिंहदरबारले केन्द्रको सिंहदरबारलाई कति बुझाउनु पर्ने रहेछ अरे?
20%।
20%। केन्द्रको सिंहदरबारलाई गाउँको सिंहदरबारले 20%। अनि त्यो गाउँको सिंहदरबारले यहाँ 20% बुझाउने गरी लिएर गएको योजना र बजेट आफ्नो उपभोक्ता समितिमा आफ्नो मान्छेलाई दिँदा कति लिन्छ होला?
अनि फेरि
अनि विकास कहाँ हुँदो रहेछ बुझ्नुभयो नि, विकास कहाँ हुँदो रहेछ?
खल्तीमा
अनि यो व्यवस्था चाहिँ लोकतन्त्र रे। अनि यो व्यवस्था चाहिँ के अरे के भन्छन् भन्नुहुन्छ भने बुद्धिजीवी भन्नेहरूले, हिजो मलाई हाँस पनि उठेको थियो त्यहाँनिर होइन, अझै संस्थागत हुन बाँकी नै छ, यसलाई संस्थागत हुन दिनुपर्छ, यो त म्याच्योरै भएको छैन भन्थ्यो त्यहाँ एक दुईवटाले।
शिशु गणतन्त्र
अनि मैले के भनेँ भने केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालको म्युजिकल चेयरलाई चाहिँ संस्थागत हुनु दिनुपर्छ भने यस्ता संस्थागत हुनु पर्दैन, यो व्यवस्था फालिदियो हुन्छ भने। बुझ्नुभयो नि? म्युजिकल चेयर अनुसार उनीहरूले रोटेसनमा खाने तपाईँलाई प्रधानमन्त्री र सरकार बनाउने व्यवस्था चाहिँ अझ तपाईँलाई म्याच्योर बनाउने।
भनेपछि यो सरकार फाल्ने र सरकार बन्ने, यो सरकार फाल्ने र सरकार बन्ने प्रक्रिया भनेको तैँले धेरै खाइस् बाबु, अब मेरो पालो हो, अब मैले खाना पाउनुपर्छ भन्ने मात्रै हो नि त।
मैले तपाईँलाई अस्ति बताइदिइसकेँ हो, यिनीहरूको 20-20 महिनाको कार्यकाल लेखिदिएछ कि दालले चलाएर गयो नि 19 महिना चान्चुन, 20 महिना अलिकति पुगेन, 20 महिनै भनौँ, एक महिनाको हिसाब नराख्नु।
नेपाली जनताले किन ट्याक्स तिर्छन्, किन आन्दोलनमा आउनु?
अब ओलीको फेरि त्यही हो, त्यसपछि देउबाको सबैलाई निर्वाचन खर्च उठाउन दिया हो र रविले पनि त भन्यो नि त म खर्चै उठाउने हो, यहीँ बस्नुपर्छ, मलाई पनि चाहियो हजुर, म जान्छु भनेर बेलैमा सरकारमा गए होइन। त्यहाँ कुरा गर्दै थिएँ, मैले हिजो पनि बताइदिएँ, यहाँ पनि भनिदिन्छु कि तपाईँलाई यदि रवि लामिछाने साँच्चीकै यो देश बनाउने, संविधानमा भएका गलत चिज हटाउने र यो देशलाई सुशासन र स्थिरता दिने हो भने प्रदेशमा उम्मेदवार नउठाएको पार्टी आउने बित्तिकै संसद प्रतिनिधि सभाको सांसदको शपथ ग्रहण गरेको भोलिपल्ट संविधान संशोधनको लागि चाहिँ सबैभन्दा पहिला उसले चाहिँ तपाईँलाई प्रदेश खारेजीको लागि चाहिँ प्रस्ताव संसदमा दर्ता गर्नु पर्दैन र यो मेरो प्रस्ताव छलफल नहुन्जेल म संसद चल्नै दिन्न भनेर चाहिँ अरूले जस्तो त्यो बेल घेराउ गर्ने, उनलाई सहकारी प्रकरणमा चाहिँ छानबिन भएन भने बेल घेराउ काङ्ग्रेसले गरे जस्तो गरिरह भए आज राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ पुग्थ्यो?
सक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी इतिहास भएन र अब
त्यसलाई हेर्दै दृष्टिकोण के हुन्थ्यो? अब त मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य हविगत बताइदिए, त्यही खुल्ला पारिदिए, ओपन गरिदिए।
अनि त्यसपछि वन्स अपन the time त्यो when there was a man भने जस्तो भइहाल्यो।
इतिहास भइसक्यो। तर यो प्रतिस्पर्धामा होइन, अर्को एउटा प्रतिस्पर्धी बालेन शाह उदाएका छन् होइन, एमालेलाई त नराम्रो तमाचा दिए नि त उनले त न्यु रोडको सन्दर्भमा हेर्नुहोस् न, अब सुकुम्बासीको सन्दर्भमा के गर्ने हुन् होइन,
सुकुम्बासीको पनि अदालतले उनलाई चाहिँ राहत दिइसक्यो, घोषणा भनिदिइसक्यो कि तपाईँलाई चाहिँ राज्यले चाहिँ कहाँ लगेर चाहिँ उ गर्ने हो, तपाईँलाई चाहिँ बसोबासको व्यवस्था मिलाउने, बसोबासको व्यवस्था मिलाउनु, तर नदी किनारामा चाहिँ मान्छे बस्न पाइँदैन भनिदिइसकेपछि अब चाहिँ राज्यको ठाउँ आइपुग्यो नि, अब त सङ्घीय राज्यले गर्नु पर्ला।
राहत दिइसकेको छ।
बालेनलाई मात्र छोडिदिएर भएन, बालेनले त अब डोजर लिएर गएर भत्काउन पाउँछन्, ती बिचल्ली भए, तिनीहरूले बस्न पाएनन्, तिनको बास भएन भनेदेखि त त्यो त सङ्घीय राज्यले कहाँ लगेर राख्ने उसको जिम्मा भयो। इचङ्गु नारायणमा बनाएर राख्ने हो कि बिचङ्गु नारायणमा गएर बनाएर राख्ने हो कि शेष नारायणमा बनाएर राख्ने हो कि मत्स्य नारायणमा बनाएर राख्ने हो कि त्यो चाहिँ कसको काम भयो भन्नु त सङ्घीय राज्यको काम हो। अब बालेनले आफ्नो महानगरभित्र तपाईँलाई चाहिँ रहेका अव्यवस्थित बसोबास, सुकुम्बासी, नदी किनार अतिक्रमण गरेर बसेका मान्छेलाई हटाउनलाई उनलाई चाहिँ अदालतले आदेश दियो, त्यही अनुसार उनीहरूले गर्छन्। त्यसै गरी उनलाई चाहिँ काठमाडौँ महानगरपालिका मातहत न्यु रोडमा चाहिँ फुटपाथलाई बढाउनको लागि पनि उच्च अदालतले आदेश दियो, त्यही अनुसार हिजो काम सुरु गरिसके। लगायत उनले चाहिँ 500 कतिवटा योजनाको डिपिआर पास तयार गरिसकेका छन् र त्यो डिपिआर अनुसार उनले अब 3 वर्षमा काठमाडौँ महानगरपालिकालाई चाहिँ तपाईँलाई चाहिँ रहर लाग्दो भर लाग्दो सहर बनाउने भन्ने कुरो आएको छ। पक्कै पनि यति गऱ्यो भने मलाई लाग्छ एउटा किसिमको नेपालको राजनीतिभित्र चाहिँ एउटा चाहिँ तपाईँलाई आशाको किरण चाहिँ बालेन्द्र शाहबाट देखिन्छ कि भन्ने आशा चाहिँ जाग्छ।
एउटा तपाईँको प्रतिपक्ष भनेको एक्लो प्रतिपक्ष नै बालेन शाह मात्रै हुने भयो भन्छन् कि यो देशमा,
अहिले देखिएको त त्यही नै त भयो, अहिले त देखिएको ती नै त भयो नि त, अरू त कोही प्रतिपक्ष देखिएन।
होइन?
हामीले प्रतिपक्ष देखेको चाहिँ पहिला संसदमा के अरे नारायणमान विदुषी रोहित र चित्रबहादुर केसी देख्थ्यौँ, चित्रबहादुर केसी पनि सत्तापक्ष हुँदै अहिले चाहिँ जेठो छोराका नातिहरूलाई कान्छो छोराको के अरे तपाईँ नाममा जन्म दर्ता गराएर जापान स्थानान्तरण गराउन लागेका रहेछन्। उनलाई पनि के प्रतिपक्ष भन्नु? एउटा देशको उप प्रधानमन्त्री भएको यत्रो साम चुनाव जितेको स्वच्छ छविको भनेको एकजना तपाईँलाई चाहिँ हजुरबाउले यो देश चाहिँ सुरक्षित छैन, यो देश चाहिँ राम्रो छैन, यो देश हामी बनाउँदैनौँ, यो देश चाहिँ नालायकै हुन्छ, तँ बस्न मिल्दैन बाबु, त्यही भएर तेरो जेठो बाबु होइन कान्छो चाहिँ तेरो बाबु भनेर म पठाइदिन्छु जा है भनेर त्यति धेरै कृत्य गरेछन्। त्यो कृत्य भन्दा पनि ठुलो त यिनले चाहिँ जुन तरिकाले आफ्नो देशबाट आफ्ना नातिहरूलाई धरी बस्न अयोग्य बनाएर चाहिँ विदेश लखेट्यो नि, त्यो दुर्भाग्य हो नि। भोलि नाति रुन्छ कि 3 घन्टा घोप्टो परेर। आफूले जिम्मा पाएर पटक पटक चुनाव जितेर आएका मेरो हजुरबाबुले देश बनाउन अल्छीले देश बन्छ भन्ने डरले देशलाई बनाउनु पर्छ भन्ने चाहिँ के अरे अर्जुन दृष्टि नराखिकन चाहिँ मलाई चाहिँ यहाँबाट जसरी हुन्छ त्यो देशबाट खेद्न लालायित भएर मेरो काकाको चाहिँ नाममा जन्म दर्ता गरेर खेदेछन् भनेर नाति रुँदैन बुझ्ने भएपछि
हस् लक्ष्मणजी, गन्थन मन्थन यस्तै हो होइन। अब जति हामी चिच्याए पनि सुन्ने कसैले रहन्छन् होइन।
होइन। गन्थन मन्थन यस्तै हो, जति जति चिच्चाए पनि सुन्दैनन्।
अब एक्समा चिच्याइने केही हुनु सुन्नु न, अब सुन्दैन।
अब यहाँ पनि भ्युज आउँदैन, किनभनेदेखि तपाईँलाई यहाँ पनि त्यो 3-4 हजारले हेर्ने हो, आधीले यसो कमेन्ट गरे जस्तो गर्छन्, अरूले कमेन्ट नै गर्दैनन्। जति जिस्ट र सत्य कुरा बोले पनि सुन्दैनन् कि मैले चाहिँ जे एनालाइसिस गरेर चाहिँ जिस्ट कुरा बताउँछु कसैले सुन्दैन। मैले कोही त सकभर आफूले देखेको तथ्य र प्रमाणको आधारले बोल्छु। अब फेरि यो युट्युब मिडियामा चाहिँ अन्टसन्ट दिने हो, जतातिर हावा लाग्छ त्यतै बग्ने हो, भ्युजै लिनुपर्छ भन्ने मेरो मानसिकता रहेन। हिजोदेखि आजसम्म मेरो त्यो मानसिकता रहेन। मेरो चाहिँ यथार्थमा आधारित विश्लेषण गरेर जे देखेको छु त्यही कुरा दिनुपर्छ भनेर मैले दिइरहेको हो। यति दिँदा पनि अब यो चाहिँ हेर्दिँदैनन्, भ्यू जाँदैन, गए पनि तपाईँलाई चाहिँ नकारात्मक तरिकाले दियो भनेर नकारात्मक टिप्पणीहरू गर्नुहुन्छ। उहाँहरूलाई अब साधुवाद भन्नुबाहेक मेरो केही छैन। कम्तीमा हेर्नुहोस्, सुन्नुहोस् र केही समयपछि तपाईँहरूले पक्कै मनन गर्नुहुन्छ कि हो चाहिँ कुरो चाहिँ यसले भने जस्तो सत्य कुरा चाहिँ यही हो भनेर मनन गर्ने तपाईँहरूले हो। फेरि पनि हस्।
पृथ्वी सुब्बा गुरुङलाई पनि लगेर सेटल गर्यो नि त सर योपालि।
ए त्यहाँ सञ्चारमा गरे यो सेटल
अब कालीगण्डकी डाइभर्सनको पनि केही प्रक्रिया अगाडि बढ्ने हो कि
होइन। यो विषयमा चाहिँ हामीले अलि पछि डिबेट गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ यो प्रक्रिया यो चल्छ।
होइन? त्यही पनि चल्छ
पृथ्वी सुब्बा गुरुङले त्यहाँ सत्ता रोक्छन्, नभए यिनलाई बाध्य बनाएर हातमुख थुनेर त्यहाँ सही गराइन्छ। त्यसैको लागि सेटल गराइएको छ। अघि तपाईँले भनेको जस्तो भारतले धेरै चिजहरू गर्नेवाला छ यो क्याबिनेटबाट। यसको त के देखिसक्यो त तपाईँले 3-4वटा कुरा जाँदा जाँदै अब भनेर जाउँ है, तपाईँले फेरि सुरु गर्नुभयो भन्न बिर्सिया थिएँ। सबैभन्दा पहिला सरकार बन्ने बित्तिकै प्रधानमन्त्रीलाई भन्दा पहिला बधाई दिन चाहिँ भारतीय राजदूत चाहिँ उप प्रधानमन्त्री प्रकाशमान सिंह कहाँ आए
आर्जु देउवा।
होइन, अनि आर्जु देउवा कहाँ गए, पहिलो कुरो। दोस्रो कुरो, नेपालको आजसम्म इतिहासमा छैन। आजसम्म नेपालको इतिहासमा पहिलोचोटि नेपालको सुरक्षा निकायका तिनटै प्रमुखहरूले हिजो सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई गएर भेटेर सुरक्षा ब्रिफिङ गरे। सुन्नु थाहा पाउनु भएको छ कि छैन? हिजो हेर तपाईँ न्युजै हेर्नु भएको छैन, प्रकाशमान सिंहलाई गएर भेटेका छन् तिनवटा सुरक्षा निकायकोले, किन गरे?
सहरी विकास मन्त्रीले अनि उसलाई किन ब्रिफिङ गर्नुपर्ने?
त्यस कारणले यो सरकार प्रोटोकलले पनि मिलेन, तपाईँलाई न सुरक्षा परिषदको सदस्य पनि होइन, अनि त्यस चेन अफ कमान्डमा काहीँ पनि जोडिँदैन।
मतलब प्रोटोकल कहाँ छ त?
तिनलाई गएर भेट्ने कुरा नै आफैमा त्यस यहाँ धेरै रहस्यमय चिजहरू छ। नेपालमा मैले अस्ति पनि भने, आज पनि भन्छु, धेरै ठाउँका खोपीहरूमा चाहिँ तपाईँलाई धेरै षड्यन्त्रका तानाबुनाहरू बुनिँदैछ।
भनेपछि ओली सरकारको भविष्य त ठिक लागेन त नि।
ओली सरकारको भविष्य चाहिँ ओली रबर स्ट्याम्प हुन् भएर रबर स्ट्याम्प भएर बस्यो भने खान्छन् फेरि विषय महिना, रबर स्ट्याम्प नभएर चाहिँ मेरो अस्तित्व देखाउँछु भनेर लाग्यो भनेदेखि यिनको अस्तित्व छैन। जुन तरिकाले यिनले चाहिँ 2 बजेसम्म लाइन लाएर कार्यकर्ताले चाहिँ फुलगुच्छा दिने बनाएका छन्, त्यसै गरी यिनले लाइन लाएर आफू कार्यकर्तै हो भने देउवालाई नेता मानेर चाहिँ जे जे भन्यो त्यही मान्यो भने यिनको भविष्य छ, नभए यिनको भविष्य चाहिँ लामो समय जाने देखियो।
भनेपछि पहिला जस्तो एउटा रिजिड ओली होइन, भारत विरोधी छवि बनाएको ओली योपालि भयो भने उनी आइया पनि भन्न नपाइकन ढल्छन्।
ओलीले यो पालि तपाईँलाई कुनै विदेशी देशको विषयमा एक शब्द पनि बोल्दैनन्, एक नम्बरमा क्लियर हुनुहोस्। न यिनले संसदमा उभिएर नि बोल्दैनन्, बाहिर उभिएर बोल्दैन, एउटा कुरो
हामीले आरके यादवले भनेको थियो त, हमने उनको सम्झा दिया है, अच्छी तरह समझ गए भनेको थियो।
ठिक हो। अनि जुन पहिलो कुरा यिनले हिजो छिन्नलिता गीत पुरस्कार वितरण गर्ने ठाउँमा जुन प्रस्तुति दिए म हेरिरहेको छु, ओली फरक भइसक्यो, ओलीको बोलाइ पनि फरक हुन्छ। पर्सि 6 गते यिनले संसदमा राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा यिनमा त्यति कन्फिडेन्ट छैन हिजोको जति, त्यति स्पष्ट यिनी छैन पहिलो। दोस्रो कुरा यिनले जे जे भन्यो त्यही त्यही मान्नुपर्छ। कुनै क्याबिनेटबाट जुन मन्त्रीले जुन सचिवले लिएर गएको फाइल छ तलमाथि गर्न पाउँदैनन्। यिनले आँखा चिम्लेर त्यो क्याबिनेटबाट पास गरेनन् भने त्यही दिन यिनी बिदाबारी हुने स्थिति हो। त्यही भएर यिनी अहिले बसेको चेयर चाहिँ जुन चेयर छ, यो चेयर चाहिँ अहिले चाहिँ तपाईँलाई एकदम सुरक्षित ठाउँमा छैन। बालुवा के अरे तपाईँलाई सिंहदरबारको त्यो चेयर मुनिको जमिन चाहिँ पहिला जस्तो सुरक्षित छैन।
भनेपछि 6 गते नै ढल्न पनि बेर लाग्दैन।
त्यही त ठ्याक्कै नभनौँ, तर जे भए पनि यिनले चाहिँ रबर स्ट्याम्प भएर बसेनन् भने जहाँ जतिखेर जुन बेला पनि यिनको कुर्सी चाहिँ गयो।
हस्, thank you very much.
धन्यवाद।